आज हाम्रो डे वान है त, day one of MERN stack development भनेर भन्छ। अब त्यो म सबै कुराहरू तिमीहरूलाई बिस्तारै भन्दै जान्छु। सो हाम्रो सबैभन्दा सुरुमा सिलेबस चाहिँ यो राखेको छु होइन सर, र यो चाहिँ जस्ट एउटा गाइडलाइन्स मात्र हो होइन। जब जब हामीलाई कुनै बेला इम्पोर्टेन्स हुन्छ कि यसलाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्यो भने हामीले त्यसलाई टगल गरेर चेन्ज पनि गर्न सकियो होइन। अनि त्यसपछि गएर केही कुरा हटाउनु पर्ने छ भने त्यहाँबाट हटाउन सकियो, केही कुरा एड गर्नुपर्ने छ भने त्यहाँबाट एड गर्न सकियो। अब हामी चाहिँ सबैभन्दा सुरुमा एचटिएमएलबाट जान्छौँ। एचटिएमएल चाहिँ केही दिन यहाँनिर लगभग 4 दिन जति राखेको रहेछ। अब कति दिनमा एचटिएमएल भ्याइन्छ भन्ने कुरा त्यो हेर्दै जाउँ हामी होइन। एचटिएमएल पछि सिएसएसको बारेमा हेर्छौँ, सिएसएस पछि जाभा स्क्रिप्ट, जाभा स्क्रिप्ट भइसकेपछि चाहिँ सिधै ब्याक एन्ड डेभलपमेन्ट सुरु गर्छौँ है त। Back end development with Node JS and Express, अनि मङ्गोडिबी चाहिँ एज अ डाटाबेस हुन्छ होइन। अनि एकचोटि ब्याक एन्डबाट हामीले एपिआईहरू निकालेपछि त्यो एपिआई भनेको के हो बिस्तारै थाहा हुन्छ। त्यसलाई चाहिँ हामीले फ्रन्ट एन्डमा रियाक्ट भनेको के हो सिकेर एउटा फुल स्ट्याक एउटा एप्लिकेसन, सिम्पल एप्लिकेसन, अब त्यो एउटा ब्लग एप्लिकेसन हुनसक्छ अथवा के हुनसक्छ, यो चाहिँ कम्प्लिट एउटा फुल स्ट्याक सिम्पल एप्लिकेसन चाहिँ हामीले भ्याउनेछौँ है त। सबैभन्दा सुरुको आजको म चाहिँ वेबसाइटले कसरी काम गर्छ भन्ने छ है, वेबसाइटले कसरी काम गर्छ भन्ने छ। सबैभन्दा सुरुमा how website works, तिमीहरूले फेसबुक, युट्युब सबै देखाएको छ होला नि होइन, टिकटक हरेक एप्लिकेसन चलाएको पनि छ होला होइन सबै।
देखेको छ।
यो वेबसाइटमा चाहिँ तिनवटा पार्ट हुन्छ। पहिलो भनेको फ्रन्ट एन्ड हुन्छ, के हुन्छ अरे front and, अनि दोस्रो भनेको ब्याक एन्ड हुन्छ होइन, र तेस्रो भनेको डाटाबेस भन्ने हुन्छ।
Front Front end.
अब यो तिनवटा जुन यो फिगर छ नि यहाँनिर, यो तिनवटा फिगरलाई भिजुअलाइज गर्दै वेबसाइटले कसरी काम गर्छ, फ्रन्ट एन्ड भनेको के हो, ब्याक एन्ड भनेको के हो र डाटाबेस भनेको के हो भन्ने कुरा चाहिँ हामी हेर्छौँ। यो वेबसाइट चाहिँ जहिले पनि तिन भागमा डिभाइड हुन्छ है। फर्स्ट भाग भनेको यसलाई अलिकति कलर फरक गरिदिउँ है। फर्स्ट भागलाई चाहिँ हाम्रो फ्रन्ट एन्ड भनेर भन्छ, के भन्छ अरे
Front end.
Front and भनेर भन्छ होइन। अनि दोस्रो भागलाई चाहिँ हाम्रो ब्याक एन्ड भनेर भन्छ, के भन्छ back And होइन।
Back end.
Backend, backend.
अनि लास्टको भागलाई चाहिँ डाटाबेस भनेर भन्छ, के भन्छ है डाटाबेस भन्छ।
Database. Database.
ल यो भाग, यो तिनवटा भागमा चाहिँ वेबसाइट डिभाइड भएको हुन्छ।
ल।
अब फ्रन्ट एन्ड भनेको त तिमीहरूले जहिले पनि देखिरहेको, अहिले यो जुन एक्सक्यालिड्र भन्ने वेबसाइट देखिरहेको छ नि यहाँ, यो हाम्रो फ्रन्ट एन्ड हो। के हो अरे फ्रन्ट एन्ड। अब तिमीहरूले youtube.com भनेर जुन युट्युबमा भिडियोजहरू आउँछ यो सबै के हो फ्रन्ट एन्ड हो।
Front end.
यो के हो यिनीहरू
Front end.
Front end.
सब फ्रन्ट एन्ड हो। अनि facebook.com भनेर आउँछ तिमीहरूले, सबै फ्रन्ट एन्ड हो यिनीहरू है। यो सबै हामीले चलाउने भनेको सब फ्रन्ट एन्ड हो होइन। फ्रन्ट एन्डले भनेको युजरले इन्टरेक्ट गर्छ, फ्रन्ट एन्डमा जहिले पनि युजर हुन्छ, ब्राउजर भन्छ यसलाई अझ है। ब्राउजरलाई चाहिँ हाम्रो फ्रन्ट एन्ड पनि भन्न मिल्यो। युजरले जे कुरासँग इन्टरेक्सन गर्छ त्यो हाम्रो फ्रन्ट एन्ड हुन्छ होइन। अब तिमीहरूलाई फेसबुकमा स्ट्याटस हालेको छ होला नि होइन, स्ट्याटस फोटो इन्स्टाग्राममा हालेको छ होइन,
हालेछ।
हालेको।
हालेको छ है। अब त्यो फोटोजहरू, त्यो स्ट्याटसमा लेखेको कुराहरू, त्यो डाटाहरू चाहिँ कहाँ गएर बस्छ भन्दाखेरि डाटाबेस भन्ने कुरामा गएर बस्छ। कहाँ गएर बस्छ?
डाटाबेस।
डाटाबेसमा चाहिँ के हुन्छ, पर्मानेन्टली सेभ भएर बस्छ। बेसिकली यो चाहिँ एउटा स्टोर जस्तो हो, के हो अरे स्टोर जस्तो होइन। अनि यो ब्याक एन्ड भनेको चाहिँ it is the brain of website भन्छ, के भन्छ यसलाई ब्रेन अफ वेबसाइट है, यसलाई भन्छ ब्रेन। अब यसको काम के हो भन्ने कुरा अब हामी बिस्तारै यहाँनिर यसलाई म बिस्तारै एक्सप्लेन गर्छु। फ्रन्ट एन्ड भनेको जसले युजरसँग युजरले इन्टरेक्ट गर्ने कुरा है, के गर्ने कुरा इन्टरेक्सन होइन, युजरले इन्टरेक्सन गर्न पायो फ्रन्ट एन्डसँग होइन, त्यो कुराहरू चाहिँ हाम्रो फ्रन्ट एन्ड हुने भयो। अनि ब्याक एन्डले के गर्ने भयो, के अरे डाटाबेसले के गर्ने भयो, डेटा सेभ, सिम्पल भाषामा यसले डाटाहरू स्टोर गरेर राख्छ पर्मानेन्टली, यो कुराहरू भयो। अब यो तिनटाको ह्यान्डसेकले चाहिँ एउटा वेबसाइटले काम गर्छ है। यो तिनटा एक आपसमा मिल्यो भने चाहिँ के हुन्छ, एउटा वेबसाइटले काम गर्छ। ल सबैभन्दा सुरुमा फ्रन्ट एन्डबाट जाउँ। अब फ्रन्ट एन्ड भनेको हामीले ब्राउजरमा जब facebook.com भनेर हान्छौँ, excalibur.com भनेर हान्छौँ हामी, यी सबै कुराहरू भनेको यो फ्रन्ट एन्ड हो, जहाँ चाहिँ युजरले इन्टरेक्सन गर्छ।
है, युजरले चाहिँ इन्टरेक्सन गर्ने भयो। अनि डाटाबेसले चाहिँ डाटाहरू सेभ गर्ने भयो। अनि ब्याकएन्ड भनेको चाहिँ के हो भन्दाखेरि जब युजरले केही कुरा पोस्ट गर्छ अथवा केही कुरा हाल्न खोज्छ, केही कुरा निकाल्न खोज्छ, त्यसपछि गएर यसमा केही केही कुराहरू गर्न खोज्यो भने चाहिँ अब त्यो डेटाहरूलाई चाहिँ प्रोसेसिङ गर्ने काम भनेको चाहिँ ब्याकएन्डको हुन्छ। जस्तो कहिलेकाहीँ facebook.com भनेर हान्यो भने यहाँबाट हामीले हाल्छौँ एउटा सिम्पली abc@gmail.com, होइन, अनि एबिसी भनेर हाल्यौँ। अब यो चाहिँ युजरले हालेको कुरा भयो, युजरले यहाँनिर डाटा हाल्यो। जब मैले यसलाई चाहिँ लगइन गर्छु, यो इमेल र यो पासवर्ड मिल्यो कि बिग्रियो भनेर चेक गर्ने काम भनेको ब्याकएन्डको हुन्छ। के हुन्छ अरे यसको काम भनेको लजिकल प्रोसेसिङ, लजिकल प्रोसेसिङको काम भनेको ब्याकएन्डले गर्छ, बुझ्यो होइन?
बुझ्यो।
जब हामीले केही कुरा यहाँनिरबाट इनपुट गर्छौँ, जस्तो हामीले एकाउन्ट क्रिएट गर्ने बेलामा कति धेरै डाटाहरू हाल्छौँ होइन, फर्महरू भर्छौँ, लास्टमा लगइनमा, साइनअपमा, क्रिएटमा क्लिक गरेपछि यो डाटा कहाँ जान्छ त नि होइन? अनि यसले चाहिँ यो पासवर्ड बिग्रियो, यो पासवर्ड मिल्यो भनेर चाहिँ के गर्छ त हामीलाई फिडब्याक दिइरहेको हुन्छ नि। त्यो भनेको चाहिँ यसको ब्याकएन्डले के गरिरहेको हुन्छ, यो डेटाहरूलाई प्रोसेस गरिरहेको हुन्छ, लिसन गरिरहेको हुन्छ, अनि यो डाटाहरू उसले चेक गर्ने काम गर्छ होइन। यदि फ्रन्ट एन्डले केही कुरा डाटाहरू हालेको छ भने यहाँनिर के हुन्छ, यसले प्रोसेसिङ गर्छ अनि यहाँबाट यता पास गरिदिन्छ। कहिलेकाहीँ हामीले यता कुरा चाहिरहेको हुन्छ। सो यो बिचको यो ब्याकएन्डले बेसिकली के गर्छ भन्दाखेरि it's a handshake, front end र डाटाबेसको बिचको एउटा ह्यान्डसेक हो। यसले लजिकल प्रोसेसिङ गर्छ। यसमा हाम्रो वेबसाइटको बिजनेस लजिक्सहरू लेखा हुन्छ, बिजनेस लजिक होइन, बिजनेस लजिकहरू हुन्छ। जस्तो तिमीहरू ह्याकाथनमा गयो, फ्रन्ट एन्डबाट एउटा टेम्प्लेट सेम्प्लेट एचटिएमएल सिएसएस हालेर वेबसाइट बनायो, तिनीहरूले के खोज्यो, यो वेबसाइटको ब्याक एन्ड खोइ त नि, यसले इन्टरेक्टिभिटी बनाएको खोइ त नि, यसमा तिमीहरूको वेबसाइटमा युज हुने डाटाहरूलाई डाटाबेसमा लगेर राखेको खै, यसको ब्याक एन्डको लजिक खै भनेर खोजेको हो नि त। सो एउटा वेबसाइटको ब्रेन भनेको मेन इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ ब्याक एन्ड हुन्छ जहिले पनि है। सो युजरले चाहिँ के कुरा, युजरले मानौँ केही कुरा यहाँनिर यता पठाइरहेको छ, लगइन रजिस्टर गर्न खोजिरहेको छ, केही कुरा गर्न खोजिरहेको छ भने यसले चाहिँ के गर्छ, प्रोसेस गर्छ। अनि त्यसपछि गएर युजरले केही डेटा हाल्न खोजिरहेको छ भने युजरले हाल्न खोजेको डेटा चाहिँ भ्यालिड छ कि छैन, युजरले गर्न खोजेको एक्सन भ्यालिड छ कि छैन, त्यो चेक गर्ने काम भनेको ब्याकएन्डको काम हो। युजरले डाटाबेसबाट केही डेटाहरू माग्यो होइन, युजरले डाटाबेसबाट केही डेटाहरू माग्यो, त्यति बेला माग्दाखेरि त्यो युजरले मागेको डेटाहरू भ्यालिड छ कि छैन भनेर चेक गर्ने काम भनेको यो ब्याकएन्डको हुन्छ। So it is a core of website है। फ्रन्ट एन्ड बन्ने भनेको त सिम्पली एचटिएमएल सिएसएस जाभा स्क्रिप्टले फ्रन्ट एन्ड बन्ने हो, जुन भनेको भिजुअली एपिलिङ मात्र हुन्छ होइन। त्यो कुरा चाहिँ मेन बिजनेस लजिक भनेको चाहिँ हामीले ब्याकएन्डमा लेख्ने रहेछ। बुझ्यो यहाँसम्म?
बुझ्यो।
ठिक छ नि होइन? अब अर्को भनेको चाहिँ डाटाबेस। डाटाबेसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मैले एउटा युजरले चाहिँ फेसबुकमा पोस्ट गर्यो होइन, जब यसले चाहिँ यहाँबाट केही क्याप्सनहरू लेखेर पोस्ट गर्यो, अब यसले चेक गर्यो त्यो पोस्ट चाहिँ हुने कि नहुने भनेर। जब यदि यो सबै भ्यालिडेसन हुन्छ नि, यसमा सबै कुरा भ्यालिडेसन भएपछि चाहिँ के हुन्छ, त्यो कुरा चाहिँ डाटाबेसमा लगेर सेभ गरिदिने काम चाहिँ केले गर्ने भयो त, यो ब्याकएन्डले गरिदिनु भयो। डाटाबेसले डाटाहरूलाई स्टोर गरेर राख्ने भयो फर the long टर्मको लागि है। यो कुराहरू भनेको डाटाबेसको फ्रन्ट एन्ड र ब्याकएन्डको ह्यान्डसेकमा हुने भयो। अब फ्रन्ट एन्डले कहिलेकाहीँ डाटाहरू पठाइरहेको हुन्छ अनि ब्याकएन्डले चाहिँ त्यसलाई प्रोसेस गरेर डाटाबेसमा लगेर सेभ गरिदिन्छ। कहिलेकाहीँ फ्रन्ट एन्डले चाहिँ डाटाहरू मागि पनि रहेको हुन्छ कि डाटाबेससँग होइन, अनि डाटाबेससँग डाटा माग्नुभन्दा अगाडि यो कहाँ पुग्छ, ब्याकएन्डसम्म पुग्छ। ब्याकएन्डले चाहिँ के गर्छ, यसले जे कुरा माग्दैछ नि त्यो कुरा मागेको कुरा सही छ कि छैन भनेर चेक गर्छ। अनि त्यसपछि बल्ल के गरिदिन्छ त, यहाँबाट डाटाहरू लिएर आइदिन्छ। जस्तो तिमीहरूले आफूले गरेको फेसबुकको पोस्ट आफूले डिलिट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
तर अरूले मिल्छ तिमीहरूको पोस्ट डिलिट गर्न?
अह।
लगइन नगरिकन मिल्छ? मिल्दैन नि। तिमीहरूले अरूले हालेको युट्युब भिडियोलाई डिलिट गर्न मिल्छ? तर आफ्नै त मिल्छ नि होइन?
मिल्दैन।
हो, त्यो लजिकहरू चाहिँ केमा लेखेको हुन्छ त, ब्याकएन्डमा लेखेको हुन्छ। कसरी मिल्दैन होला त होइन? जब तिमीहरूले आफ्नो आइडी र पासवर्ड हाल्छौ तब तिमीहरूको एकाउन्ट लगइन हुन्छ होइन? त्यो आइडी र पासवर्ड चेक गर्ने काम केले गरेर हुन्छ? ब्याकएन्डले गरेर आएको हुन्छ होइन? बुझ्यो?
अब मानौँ कि तिमीहरूले चाहिँ आफ्नो फेसबुकमा चाहिँ एउटा पोस्ट चाहिँ प्राइभेट गरेर हाल्यो हैन, ओन्ली मी गरेर हाल्यो, त्यो पोस्ट अरू कसैले हेर्न मिल्छ त्यहाँ भए पनि? मिल्दैन नि। त्यो पर्मिसनहरू, त्यो अथेन्टिकेसनहरू, त्यो अथोराइजेसनहरू, अथेन्टिकेसन भनेको कसले चाहिँ युज गर्ने, अथोराइजेसन भनेको कोसँग चाहिँ त्यो कुराको एक्सेस छ। मेरो युट्युबको भिडियोजहरू मैले डिलिट गर्न पाउँछु, मैले एडिट गर्न पाउँछु हैन, त्यो रोल त्यो राइट मसँग छ नि त। त्यो सबै कुराहरू चेक गर्ने, त्यो सबै लजिकहरू लेखिने ठाउँ भनेको चाहिँ ब्याकएन्डको हो हैन। डाटाबेसमा चाहिँ डाटाहरू स्टोर हुन्छ। यसले के गर्छ भन्दाखेरि अब अरूको पोस्ट मैले डिलिट गर्न पाएँ भने त बर्बाद भयो नि त हैन। अरूको पोस्ट मैले डिलिट गर्न पाएँ भने त बर्बाद भयो। उसले के चेक गरेर हुन्छ? लजिक चेक गरेर हुन्छ। मैले अरू कसैको पोस्टमा चाहिँ डिलिट गर्न खोजेँ भने त्यो पोस्ट गरेको मान्छे चाहिँ अथेन्टिक मान्छे हो कि होइन भनेर यसले चेक गर्छ। यदि म चाहिँ त्यो अथेन्टिक मान्छे रहेनछु भने चाहिँ तैँले चाहिँ यो पोस्ट डिलिट गर्न पाउँदैनस् भनेर त्यस्तो कुराहरू, त्यस्तो लजिकल प्रोसेसिङहरू, त्यस्तो बिजनेस लजिकहरू, लगइन गर्ने, रजिस्टर गर्ने, कसले के गर्न पाउने, कसले के गर्न नपाउने, त्यो सबै कुराहरू, त्यो सबै चेक पोइन्टहरू चाहिँ यसमा लेखिया हुन्छ। डाटाबेसको काम भनेको चाहिँ डाटा स्टोर गर्ने हो। अनि फ्रन्ट एन्डले डाटाबेसबाट डाटा माग्यो भने पनि यसले प्रोसेस गरेर यहाँबाट निकालेर दिने हो। फ्रन्ट एन्डले डाटाबेसमा डाटा हाल्न खोज्यो भने पनि यसैले प्रोसेस गरेर के गर्ने हो, डाटा लगेर राखिदिने हो। बुझ्यो? अब मेरो एकाउन्टमा अरूले त पोस्ट गर्न पाउनु भएन नि त, पाउँछ त? पाउँदैन नि हैन। अब डाटाबेसमा गएर कुनै पोस्ट बस्दैछ भने त त्यो त मैले हालेको हुनु पर्यो नि त। हो, त्यस्तो कुराहरू, त्यस्तो लजिकहरू चाहिँ यसमा लेखेको हुन्छ, ठिक छ। ल, अब यसमा युज हुने टेक्नोलोजीहरू के के हो त? जस्तै फ्रन्ट एन्ड बनाउनको लागि हामीलाई युज हुने भनेको एउटा भनेको HTML, अर्को भनेको CSS र अर्को भनेको JS है। फ्रन्ट एन्ड टेक्नोलोजिज भनेको HTML, CSS र JS। यो लेख्दा पनि भइहाल्यो यदि छेउमा कपीहरू छ भने है, नत्र पछि रेकर्डिङ हेरेर गर्दा नि भयो है। यो भनेको चाहिँ हाम्रो फ्रन्ट एन्ड बनाउने टेक्नोलोजिजहरू भयो है। हाइपर टेक्स्ट ल्याङ्ग्वेज भनौँ अथवा प्रोग्रामिङ ल्याङ्ग्वेज भनौँ, त्यो कुराहरू भयो। अब ब्याक एन्ड बनाउने टेक्नोलोजिजहरू पनि टन्नै छ, जस्तो PHP, एकैछिन है, PHP पनि सर्भरमा रन हुन्छ, ब्याक एन्ड बनाउनको लागि युज हुन्छ। जावास्क्रिप्ट पनि युज हुन्छ, पाइथन पनि PYTH Python पनि युज हुन्छ हैन। अझै धेरै छ, डट नेट भन्ने हुन्छ, अनि स्प्रिङ बुट डट नेट भन्दा सी, अरू जस्तो C# भन्ने हुन्छ हैन, धेरै जावा पनि रन हुन्छ। सो ब्याकएन्ड बनाउनको लागि लजिक लेख्नको लागि पनि धेरै कुराहरू युज हुन्छ है। डाटाबेस पनि धेरै टाइपको हुन्छ, जस्तो SQL भन्ने हुन्छ, स्ट्रक्चर क्वेरी ल्याङ्ग्वेज हैन, मङ्गोडिबी भन्ने हुन्छ, पोस्टग्रेस भन्ने हुन्छ, हो SQL, मङ्गोडिबी, पोस्टग्रेस, यो कुराहरू चाहिँ के भयो, डाटाबेसको लागि टेक्नोलोजिजहरू भयो, ठिक छ। सो यिनीहरू भनेको चाहिँ यो सिस्टमहरू बनाउनको लागि धेरै कुरा युज हुन्छ हैन। अब यो HTML, CSS भनेको सिक्नै पर्ने हुन्छ हैन। अनि अर्को भनेको हामीले युज गर्ने भनेको, अब हामीले पढ्ने भनेको चाहिँ ब्याकएन्ड बनाउनको लागि युज गर्ने टेक्नोलोजी भनेको चाहिँ जावास्क्रिप्ट नै हो। के हो अरे? जावास्क्रिप्ट नै हो, JS नै हो है। अनि डाटाबेसमा चाहिँ हामीले युज गर्ने भनेको मङ्गोडिबी हो। तिमीहरूले के कुरा बुझ्नु पर्यो भन्दाखेरि तिमीहरूले कुनै एउटा टेक्नोलोजी सिक्यो भने भोलि गएर तिमीहरूलाई कसरी के भने पाइथन जावास्क्रिप्टबाट भन्दा त पाइथनबाट अथवा ज्याङ्गोबाट चाहिँ वेब डेभलपमेन्ट सही हुन्छ भनेर भन्यो भने जस्ट ल्याङ्ग्वेज फरक हुन्छ, हो मिल्छ, यो पनि मिल्छ, यो पनि मिल्छ, तर तरिका एउटै हुन्छ। एकचोटि एउटा टेक्नोलोजी जान्यो भने सबैले गर्न, अरू टेक्नोलोजीमा पनि गर्न सकिने भयो। भनेको यो कसरी काम गर्छ, यो यसको लजिकल कुराहरू चाहिँ हामीले बुझ्ने हो। भनेपछि हामीले फ्रन्ट एन्डको लागि HTML, CSS, JavaScript सिक्छौँ। जावास्क्रिप्ट सिकेपछि ब्याक एन्डको लागि पनि भइहाल्यो भनेपछि हामीले धेरै टाउको दुखाउनु परेन। र मङ्गोडिबी भनेको इजी हुन्छ यो, यसमा यसले चाहिँ हाम्रो डेटाहरूलाई स्टोर गर्ने काम गर्छ हैन, डेटाहरूलाई स्टोर गर्ने काम गर्ने चाहिँ मङ्गोडिबीले गर्ने भयो, ठिक छ। अब जावास्क्रिप्ट भनेको चाहिँ एउटा ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज हो हैन, तर वेब डेभलपमेन्टलाई इजियर बनाउनको लागि, अझै सजिलो बनाउनको लागि चाहिँ धेरै कुराहरू डेभलप भएको छ कि। त्यो भनेको चाहिँ नोड JS भन्ने छ एउटा, अर्को भनेको एक्सप्रेस भन्ने छ। यिनीहरूले चाहिँ ब्याकएन्ड बनाउन हेल्प गर्छ, सर्भर बनाउनको लागि हेल्प गर्छ हामीलाई। कसैले तिमीहरूलाई ब्याकएन्ड भन्यो, कसैले तिमीहरूलाई सर्भर भन्यो भने ब्याकएन्ड र सर्भर भनेको एउटै हो भनेर बुझ्दा भयो है, ठिक छ।
अनि हामीले युज गर्ने टेक्नोलोजी भनेको चाहिँ नोड जेएस र एक्सप्रेस हो ब्याकएन्ड बनाउनको लागि, जुनले चाहिँ के युज गर्छ हामीले जाभा स्क्रिप्ट नै युज गरिन्छ। जुन गर्नको लागि जाभा स्क्रिप्ट नै युज गरिन्छ यसको लागि पनि। अब यसले यसको काम भनेको मङ्गोडिबीले भनेको डाटाबेसमा चाहिँ डाटाहरू स्टोर गर्ने काम गर्छ। अब यसले कस्तो खालको फर्मेटमा डेटाहरू स्टोर गर्छ डाटाबेसको बारेमा थोरै बुझौँ। तिमीहरूले एक्सेल देखाएको छ? एक्सेलमा कस्तो हुन्छ, रो र कलम हुन्छ होइन, यसरी रो हुन्छ यस्तो खालको है। यो भएको यसलाई कोलम भन्छ क्या, रो होइन। यो भयो कलम भयो, यो चाहिँ रो भन्छ होइन, यसरी होइन। यसले चाहिँ म्याट्रिक्सको फर्ममा डेटा स्टोर गर्ने पनि भन्छ अथवा रो र कोलमको फर्ममा डेटा स्टोर गर्ने पनि भन्छ। इमेजिन गर कि यहाँ स्टुडेन्ट, यहाँनिर सिरियल नम्बर छ, यहाँ स्टुडेन्ट नेम छ, यहाँनिर एज छ, यहाँनिर एड्रेस छ, यहाँनिर डेट अफ बर्थ छ, यहाँनिर टन्नै डेटाहरू छ भनेर, ठिक छ। यदि यस्तो खालको फर्मेटमा डेटाहरू स्टोर भइरहेको छ भने यो भनेको चाहिँ रिलेसनल डेटाबेस म्यानेजमेन्ट सिस्टम भन्छ। के भन्छ अरे?
Relational database management system.
RDBMS भनेर भन्छ है, RDBMS भनेर भन्छ। ओके, यस्तो खालको यदि रो र कलमको फर्ममा टेबलको फर्ममा डेटाहरू स्टोर भएको छ भने त्यसलाई RDBMS भनेर भन्छ। तिमीहरूले क्लास 12मा MS access पढ्यो?
पढ्यो।
हो, MS एक्सेसले पनि रो र कोलमको फर्ममा डेटा स्टोर गर्छ, त्यो पनि एउटा RDBMS कै एउटा इक्जाम्पल हो। अब अर्को भनेको चाहिँ कसरी डेटाहरू स्टोर गर्छ भन्दाखेरि हामीले पढ्नेमा चाहिँ यसमा चाहिँ यसरी डेटाहरू स्टोर भइरहेको हुन्छ कि। जस्तै अब यहाँनिर चाहिँ नेम छ भने यसरी विशाल रिजाल होइन। अब यहाँनिर एज 25 होइन, अब के हो के भनौँ यसलाई, क्लास मास्टर्स, यसरी यदि यस्तो फर्ममा डेटाहरू स्टोर भएको छ भने चाहिँ यसले चाहिँ नो एसक्युएल डेटाबेस भनेर भन्छ। के भन्छ अरे?
No SQL database.
यसलाई RDBMS भनेको यसलाई एसक्युएल पनि भन्न मिल्यो है त। एसक्युएल स्ट्रक्चर, एसक्युएलले चाहिँ यस्तो फर्ममा डेटाहरू स्टोर गर्छ। यसलाई चाहिँ नन RDBMS भन्ने भन्न मिल्यो, non relational database management system भनेर भन्छ है त। सो यस्तो फर्ममा डेटाहरू स्टोर भइरहेको छ भने चाहिँ यो चाहिँ मङ्गोडिबीको फर्म, मङ्गोडिबीले चाहिँ यस्तो फर्ममा चाहिँ डेटाहरू स्टोर गर्छ। हामीले पढ्ने डेटाबेसले चाहिँ डेटाहरू यसरी स्टोर गर्छ। ट्याबुलर फर्मेटमा चाहिँ डेटाहरू स्टोर गर्न सक्दैन यसले। र मङ्गोडिबी सिक्नको लागि पनि सजिलो छ, डाटाबेसको कन्सेप्ट लिनको लागि। पछि गएर युज गर्ने भनेको चाहिँ यो कुराहरू हुन्छ होइन, तर पनि हामी लर्निङ पर्पजको लागि र डाटाबेसमा डाटाहरू राख्नको लागि, निकाल्नको लागि होइन, एउटा कम्प्लिट सिस्टम बनाउनको लागि चाहिँ हामी मङ्गोडिबी युज गर्छौँ। जसमा चाहिँ यसरी कर्ली ब्राकेटभित्र बिसन भन्नु, यसलाई चाहिँ बिसन फर्मेट भन्छ, डाटा स्टोर गर्ने फर्मेट भन्छ होइन। त्यस्तो धेरै डिपमा जानु परेन, यसले जस्ट बिसन होइन यसरी चाहिँ डेटाहरू स्टोर गर्छ। हामी यो पछि यस्तो कुराहरू के के हो भनेर चाहिँ जाभा स्क्रिप्ट पढ्दाखेरि चाहिँ सिकिहाल्छौँ। So there are two type of database, एउटा भनेको रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टम, अर्को भनेको non relational database management system. RDBMS चाहिँ ट्याबुलर फर्मेटमा डेटाहरू स्टोर गर्छ, त्यो भनेको यसको एउटा इक्जाम्पल भनेको चाहिँ एसक्युएल हुन पायो होइन। अर्को भनेको चाहिँ नन RDBMS, ठिक छ। अब यसको इक्जाम्पलहरू भनेको चाहिँ मङ्गोडिबी हुन पायो है त। मङ्गोडिबी, क्यासेन्ड्रा, धेरै कुराहरू हुन्छ। सो यसरी चाहिँ डेटाहरू स्टोर गर्नेलाई चाहिँ RDBMS भन्छ, यसरी गर्नेलाई चाहिँ non relational database management system भनेर भन्छ। सो ओके, डेटाहरू चाहिँ यस्तो फर्ममा स्टोर हुन्छ, यति बुझ्दा भइहाल्यो। ल, अब टेक्नोलोजिजहरू चाहिँ हामीले युज गर्ने भनेको चाहिँ यो टेक्नोलोजीहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ यो पुरै कम्प्लिट उसको लागि सिक्नको लागि।
हैन। अब हामीले सुरु गर्ने भनेको चाहिँ HTML बाटै हो। HTML भनेको के हो, HTML मा डेटाहरू HTML बाट कसरी स्ट्रक्चर बनाउने एउटा वेबसाइटको, अनि त्यसपछि गएर CSS बाट कसरी त्यसलाई ब्युटिफाई गर्ने र JS बाट चाहिँ कसरी त्यसलाई अझै इन्टरएक्टिभिटी बनाउने भन्ने कुराहरू यहाँबाट सिक्दै सिक्दै जाभास्क्रिप्ट सिकेपछि त एकचोटि हामीले जाभास्क्रिप्ट सिकेपछि चाहिँ यो कुराहरू गर्न हामीले सकिहाल्छौँ। नोड JS भनेको, एक्सप्रेस भनेको चाहिँ हामीले त्यति बेलै सिक्छौँ है त। अब मैले अहिले भर्खर के भने भन्दाखेरि फ्रन्ट एन्डबाट ब्याक एन्डमा डेटा जान्छ, ब्याक एन्डले चाहिँ त्यो डेटालाई प्रोसेस गर्छ र त्यो डेटाहरू चाहिँ डाटाबेसमा गएर बस्छ भनेर भनेको थिएँ होइन मैले। अब यो फ्रन्ट एन्ड भनेको एउटा सिस्टम हो, ब्याक एन्ड भनेको एउटा सिस्टम हो होइन, एउटा एप्लिकेसन भनौँ अथवा सिस्टम भनौँ, जे भने नि भनौँ, डाटाबेस भनेको एउटा सिस्टम हो होइन। अब यिनीहरू बिच फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेस बिच डाटाहरू एक्सचेन्ज हुने फर्मेट भनेको चाहिँ जेसन फर्मेट हो। के फर्मेटमा एक्सचेन्ज हुन्छ अरे? जेसन फर्मेटमा। जाभास्क्रिप्ट अब्जेक्ट नोटेसन भन्न खोजेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा यस्तो खालको फर्मेट हो नि डेटा एक्सचेन्ज गर्ने होइन। यसले चाहिँ डेटाहरू बोकेर यहाँ आउँछ, यहाँबाट डेटाहरू बोकेर यहाँ लिएर जाने भयो, यहाँबाट यता पनि हाल्न सक्ने भयो, यहाँबाट यता पनि हाल्न सकिने भयो भनेको डेटालाई एक्सचेन्ज गर्ने। यो चाहिँ एकदमै लाइट वेटेड हुन्छ क्या। केही जस्तो हाम्रो इमेल, पासवर्ड, फोन नम्बरहरू चाहिँ एउटा सिस्टमबाट अर्को सिस्टममा चाहिँ एक्सचेन्ज गर्ने फर्मेट भनेको के हो? जेसन फर्मेट भनेर भन्छ। जेसन फर्मेट भनेको देखिनको लागि यस्ता यस्तै देखिन्छ तर अलिकति फरक हुन्छ, ठिक छ। ल के हुन्छ अरे हाम्रो दुईटा सिस्टम बिच डेटाहरू एक्सचेन्ज हुने फर्मेट भनेको के हो? जेसन फर्मेट हो होइन,
JSON format.
JSON format. अनि दुईटा सिस्टम बिच डेटाहरू एक्सचेन्ज गर्ने एउटा सिस्टमलाई चाहिँ एपिआई भनेर भन्छ। के भन्छ अरे?
API.
API. यसलाई यसको फुल फर्म भनेको एप्लिकेसन प्रोग्रामिङ इन्टरफेस। अब यसले चाहिँ के गर्छ भन्दाखेरि यहाँबाट डेटा यहाँ पुर्याइदिन्छ होइन, फेरि यहाँबाट डेटा यहाँ पुर्याइदिन्छ। सो यसको काम भनेको के हो? डेटालाई बोकेर लिएर जाने काम हो है। अब यो एपिआईले चाहिँ कसरी बुझ्ने भन्दाखेरि यहाँनिर एउटा नेपाल छ है, यो नेपाल भयो, यो इन्डिया भयो होइन। अब यहाँनिर यसलाई चाहिँ नेपाल मानौँ, यसलाई चाहिँ इन्डिया मानौँ है। अब नेपाल र इन्डिया बिच चाहिँ के के गर्नु पर्यो त? सामान ओसार पसार गर्नु पर्यो है। यहाँबाट यहाँ सामान लिएर जानु पर्यो, अब त्यस्तै गरी यहाँबाट यहाँ पनि सामान लिएर जान सक्ने भयो। अब एउटा हेलिकप्टर बनाऊ है त हामी यहाँनिर। यो चाहिँ मानव मेरो यो चाहिँ हेलिकप्टर भयो है त, यो यसमा तिनवटा पङ्खा बनाउँछु म, ठिक छ। ग्रुप गरौँ। ल यो चाहिँ हेलिकप्टर भयो होइन। अब यो हेलिकप्टर भनेको चाहिँ एपिआई हो भनेर बुझौँ है त। यो हेलिकप्टर भनेको एपिआई भयो। अनि यसको लागि म डाटा बनाउँछु है त। म यहाँनिर केही डेटा, त्यो डेटा भनेको चाहिँ समथिङ केही यहाँनिर यसलाई केही क्यारी गर्छ। ल ठिक छ, यही बुझौँ ल, यहाँ बनेन। यो हेलिकप्टर भनेको चाहिँ एपिआई भयो होइन। अब यो नेपालबाट इन्डियामा सामान पुऱ्याउनु पर्यो होइन। अब यो हेलिकप्टर भित्र चाहिँ मैले सामानलाई हालेँ, अनि यहाँबाट सामान बोकेर के गर्दा मैले इन्डियामा लिएर गएर यहाँनिर अनलोड गरेँ होइन। सो के हो त, यो हेलिकप्टर भनेको चाहिँ एपिआई भयो, साधन भयो होइन। त्यस्तै गरी साधन भयो। अनि त्यसपछि गएर यहाँभित्रको केही खाद्यान्न पदार्थहरू हुनसक्छ, चामल, घिउ जे पनि हुनसक्छ नि त, त्यो भनेको चाहिँ डेटा भयो कि होइन। सो यो हेलिकप्टरले चाहिँ के गर्यो, त्यो डेटालाई बोकेर लिएर आएर यहाँ छोडिदियो। त्यस्तै गरी अब इन्डियाले पनि त नेपाललाई केही कुरा पठाउन सक्छ नि त इन रेस्पोन्स होइन। इन्डियाले पनि के गर्यो त, यहाँबाट फेरि केही कुरा पठायो। सो यो हेलिकप्टर भनेको चाहिँ it's like API. यसले के गर्ने भयो त, एक ठाउँबाट अर्को ठाउँमा डेटालाई एक्सचेन्ज गराउनको लागि हेल्प गर्ने भयो। यो एउटा साधन भयो। त्यस्तै गरी यो एपिआई भनेको यहाँनिर एपिआई भनेको के हो त, फ्रन्ट एन्डबाट ब्याक एन्डमा केही डेटाहरू लिएर आउने भयो, ब्याक एन्डबाट फ्रन्ट एन्डमा केही डेटाहरू पठाइदिने भयो। सो डेटाहरूलाई चाहिँ एक्सचेन्ज गर्ने भयो। अनि एक्सचेन्ज हुने फर्मेट भनेको चाहिँ जेसन भन्छ, ठिक छ। जेसन भयो र एपिआई भयो। एपिआई र जेसनको बारेमा अलिअलि आइडिया भयो। एपिआई भनेको के रहेछ, जेसन भनेको के रहेछ? It's like They connect this system. यो दुईटा सिस्टमलाई चाहिँ कनेक्ट गर्ने काम गर्ने भयो कि, ठिक छ। त्यस्तै गरी यो कुराहरूलाई यता राख्दा नि भयो। ओके, त्यस्तै गरी यो कुराहरू कनेक्ट यता पनि भइरहेको हुन्छ। सो यसरी चाहिँ यहाँबाट मैले इमेल आइडी पासवर्डहरू हालेँ होइन, केही एकाउन्ट क्रिएट गरेँ, अनि यसले चेक गर्छ त्यो एकाउन्टको मान्छे अलरेडी छ कि छैन भनेर। छ भने चाहिँ एकाउन्ट अलरेडी क्रिएट भयो भनेर भनिदिन्छ, छैन भने चाहिँ लगेर त्यो इमेल आइडी पासवर्ड डाटाबेसमा लगेर राखिदिन्छ। नेक्स्ट टाइम यसले लगइन गर्ने बेलामा यसले डेटाहरू पठाउँछ, यसले त्यो चेक गर्छ, त्यो डाटाबेसमा यदि त्यो डेटाहरू छ भने चाहिँ लगइन गराइदिन्छ, नत्र भने लगइन फेल भनेर भनिदिन्छ। सो त्यस्तो कुराहरू, त्यस्तो कामहरू गर्नको लागि चाहिँ यो एपिआई भन्नेले चाहिँ गराउने हो। यो सुन्दाखेरि लास्टै फ्यान्सी जस्तो सुनिन्छ, तर एकदमै सिम्पल भाषामा एपिआई भनेको डाटाहरू एक ठाउँबाट अर्को ठाउँमा लिएर जाने, त्यो ठाउँ भनेको चाहिँ सिस्टम। ब्याकएन्ड भनेको एउटा आफ्नै सिस्टम हुन्छ, फ्रन्ट एन्ड भनेको आफ्नै सिस्टम भयो होइन, डाटाबेस भनेको छुट्टै आइसोलेट इन्भाइरोमेन्टमा हुने भयो। यिनीहरू डाटाहरूलाई एक्सचेन्ज गरेर चाहिँ के गर्ने भयो त, एउटा काम गर्ने भयो ओभरअलमा। सो यसरी चाहिँ हाम्रो वेबसाइटले चाहिँ काम गर्छ होइन, फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेस। अनि टेक्नोलोजीहरू चाहिँ यो यो कुराहरू युज हुने भयो। यो कुराहरू चाहिँ लास्ट सम्म नै हामीले गर्ने कुराहरू भनेको यही कुराहरू हो। मैले सुरुकै दिनमा किन यो पढाएको भन्दाखेरि फ्रन्ट एन्ड भनेको के रहेछ, हामीले चाहिँ त्यही कुराहरू इन्टरेक्सन गर्ने, ब्याक एन्डले चाहिँ यस्तो यस्तो कुराहरू गर्दो रहेछ, डाटाबेसले चाहिँ डाटाहरू स्टोर गर्दो रहेछ, फ्रन्ट एन्ड बनाउन यो यो टेक्नोलोजीहरू रहेछ, ब्याक एन्ड बनाउन यो यो टेक्नोलोजीहरू रहेछ, डाटाबेसहरू पनि फरक फरकको रहेछ। त्यो मध्ये पनि हामीले के कुरा सिक्ने, यो कुराहरू सिक्ने भनेर चाहिँ सर भनेको है त। अब अर्को कुरा भनेको जसरी फ्रन्ट एन्डले चाहिँ ब्याक एन्डमा डेटाहरू पठाउँछ, ब्याक एन्डले प्रोसेस गरेर डाटाबेसमा लगेर राखिदिनु भयो होइन, त्यस्तै गरी फ्रन्ट एन्डले पनि ब्याक एन्डसँग केही डेटाहरू माग्न सक्छ। जस्तै मैले जे पोस्ट यहाँनिर हेर्छु नि, यो पोस्ट मैले हेरेको छु नि, यो प्रोफाइल पिक्चर भनेको मेरो कम्प्युटरमा भएको प्रोफाइल पिक्चर होइन कि, यो फेसबुकको सर्भरमा भएको प्रोफाइल पिक्चर हो, बुझ्यो? अहिले भनेको मैले यसलाई हेरेको हो, यसरी गेट गरेको हो, गेट गरेर हेरेको। फेसबुकको डाटाबेसमा भएको प्रोफाइल पिक्चरलाई मैले यहाँबाट हेरेको हो। यो भिडियो मेरो फेसबुकको सर्भरमा गएर स्टोर छ, त्यो भिडियो मैले के गरेको हेरेको हो, गेट गरेर हेरेको हो, बुझ्यो? फ्रन्ट एन्डले चाहिँ के गर्छ भन्दाखेरि डाटाबेससँग डाटाहरू मागेर लिएर आउँछ, अनि त्यसपछि गएर त्यसलाई देखाइदिने काम पनि गर्छ। यो त मेरो फोनमा छैन नि त, युट्युबको भिडियोहरू यो त मेरो फोनमा छैन नि त, मैले के कहाँबाट गेट गर्दैछु, सर्भरबाट गेट गर्दैछु यो सब कुराहरू। यो कुराहरू भनेको मैले सर्भरबाट गेट गर्दैछु। यो फोटोहरू यो सब कुरा भनेको डाटाबेसबाट मैले फेसबुकको युट्युबको सर्भरबाट यहाँनिर गेट गर्दैछु। यदि मैले यहाँनिर इन्टरनेट बन्द गर्ने हो भने यो केही पनि चल्दैन होइन। जसरी अरूले पोस्ट गरेको कुराहरू हामीले हेर्न मिल्छ नि, हो भनेको फ्रन्ट एन्डले के गर्छ त, डाटाबेसबाट के डेटाहरू लिएर आएर के गरिदिन्छ त, त्यसलाई डिस्प्ले गराउने काम गर्छ। भनेको ब्याकएन्डले जे डेटा पठाउँछ नि हामीलाई, त्यो डेटाहरूलाई युजरको अगाडि यसरी देखाइदिने पनि काम गर्छ। त्यो काम कसले गर्ने भयो, ब्याकएन्डले नै गर्ने भयो, बुझ्यो? फ्रन्ट एन्डको काम भनेको इन्टरेक्सन मात्र होइन कि केही डेटाहरू यदि आउँछ भने त्यसलाई देखाइदिने काम गर्छ। त्यो भिडियो हुनसक्छ, इमेज हुनसक्छ, टेक्स्ट हुनसक्छ, जे पनि हुनसक्छ, त्यो कुराहरू चाहिँ फ्रन्ट एन्डले देखाइदिने भयो, ठिक छ? ल, यो फ्रन्ट एन्ड, ब्याक एन्ड र डाटाबेसमा कुनै एउटा कुनै पोइन्टमा केही कन्फ्युजन, यो यसको ह्यान्डसेकमा केही कन्फ्युजन छ भनेर सोधिहाल ल।
छैन।
छैन? पुरै बुझ्यो?
छैन छैन।
अँ।
पुरै जस्तो फ्रन्ट एन्डले के काम गर्यो, ब्याक एन्डले के काम गर्यो, डाटाबेसले, यो टर्मिनोलोजीहरू पहिला सुनेको थियो अलिअलि कतै? अलिअलि सुनेको थियो?
त्यो जेसन र एपिआई चाहिँ पहिलोचोटि सुने।
त्यो चाहिँ पहिलोचोटि हो, अरू चाहिँ सुने।
अरू त लगभग सुनिरहेकै कुराहरू, जस्तो टेनमा पढ्दाखेरि पनि एक्जाम्पलहरूको बेसिसमा यो माइएसक्यूएलको कुराहरू सुन्यो होला होइन, what are the programming ल्याङ्ग्वेजमा जाभा स्क्रिप्ट सुन्यो होला, नोड जेएस र एक्सप्रेस भन्ने सुनेको थियो पहिला?
अँ।
सुनेको थिएन, यो पनि नयाँ भयो।
त्यो चाहिँ सुनेको थिएँ।
ल, नोड जेएस र एक्सप्रेसले चाहिँ के गर्छ अहिले ब्याक एन्ड बनाउन हेल्प गर्छ भनेर मात्र बुझ्यो भयो, ठिक छ?
अँ।
जेसनले के गर्छ अरे?
जेसनले कनेक्ट गर्छ।
होइन, उल्टो भयो।
के अरे, जेसन चाहिँ फर्मेट एपिआईले कनेक्ट गर्छ, अनि त्यो डाटा ट्रान्सफर भएको फर्मेट चाहिँ।
एपिआईले हो, यसले चाहिँ के गर्छ, एपिआईले चाहिँ डाटाहरू ट्रान्सफर गर्न हेल्प गर्छ, अनि त्यो डाटा ट्रान्सफर हुने फर्मेट चाहिँ जेसन हो कि। फर इक्जाम्पल तिमीहरू चाहिँ पसलमा चाहिँ चिनी किन्न गयो होइन, तिमीहरू चिनी किन्न जाँदाखेरि तिमीहरूलाई पसलेले चिनी केमा हालेर दिन्छ? हातमा हालेर पठाउँछ कि के हो?
यहाँ झोलामा दिन्छ नि।
झोलामा दिन्छ नि होइन?
झोलामा।
हो, त्यो झोला भनेको चाहिँ जेसन हो। के हो अरे?
जेसन।
त्यो झोलाभित्र भएको चिनी चाहिँ के हो?
जेसन।
एपिआई।
झोलाभित्र भएको डाटा हो।
डाटा।
हो, त्यो जेसन भनेको एउटा झोला जस्तो हो कि भाँडो, जसले चाहिँ के गर्छ त, जस्ट प्याक गरेर चाहिँ डाटाहरूलाई चाहिँ लिएर जाने काम गर्छ। सो त्यो प्लास्टिकको झोला भनेको चाहिँ जेसन भयो, त्यहाँभित्रको डेटाहरू भयो। अनि त्यो जेसन अब चिनीलाई चाहिँ घरसम्म लिएर आउनको लागि केले हेल्प गर्यो? प्लास्टिकले हेल्प गर्यो नि त होइन हामीलाई? हो, त्यो लाइट वेटेड कुरा भयो नि त।
प्लास्टिक।
अब चिनी नै किन्न त हामी त ट्याङ्करै बोकेर त जान्नौँ नि त होइन कि घरबाट बोरा लिएर जाने कुरा त भएन। सो लाइट वेट डेटालाई एक्सचेन्ज एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनको लागि जस्ट एउटा फर्मेट हो। एपिआईले चाहिँ के गर्ने भयो त? रियलमै डेटाहरू ट्रान्सफर गर्ने भयो, कनेक्ट गर्ने भयो कि एउटा सिस्टमलाई अर्को सिस्टमसँग कनेक्ट गर्ने भयो। फ्रन्ट एन्ड र ब्याक एन्ड कसरी कम्युनिकेट गर्छ एक आपसमा? एपिआईको थ्रु। ब्याक एन्ड र डाटाबेस के को थ्रु कम्युनिकेट गर्छ? त्यो पनि एउटा एक लेभलको एपिआईकै थ्रु कम्युनिकेट गर्छ।
एपिआई।
दुईटा सिस्टमलाई जोड्ने काम, दुईटा सिस्टममा आदान प्रदान गराउने काम चाहिँ केले गर्यो? API. It's like a bridge. के भयो अरे?
Bridge.
It's like a bridge. अब अर्को इक्जाम्पल हेर्ने हो भने जस्तै तिमीहरूको यो चाहिँ पुल भयो है, अनि पुलको यतापट्टि बाटो छ होइन, यता पनि बाटो छ होइन।
ब्रिज।
जस्तै यो चाहिँ एपिआई भयो क्या होइन, यो चाहिँ एपिआई भयो। अब अर्को इक्जाम्पल चाहिँ के बुझौँ भन्दा ट्रक। जस्तै हामी ट्रक छ भने ट्रक भनेको चाहिँ जेसन भयो, ट्रकभित्रको सामान चाहिँ के भयो?
डाटा।
डेटा भयो होइन। अब यो एपिआईले के गर्यो? ट्रक यहाँबाट गइरहेछ भने होइन, जेसनले डाटा बोकेर गइरहेछ, फ्रन्ट एन्डबाट ब्याक एन्डमा जानु पर्यो, एपिआईको थ्रु जाने भयो क्या होइन। So it's like a bridge. API भनेको ब्रिज हो जसले चाहिँ दुईटा सिस्टमलाई कनेक्ट गर्छ भनेर बुझ्ने। अहिले जति भनेको छ त्यति बुझ्ने, पछि यो सब कुराहरू यसको पुरै भित्रभित्र पुरै पढिन्छ, हामीले पुरै गरिन्छ। अब मैले एचटिएमएल पढाएँ भने मैले के को टेक्नोलोजी पढाउने भयो त? फ्रन्ट एन्डको कि ब्याक एन्डको कि डाटाबेसको?
Front end.
Front end.
Front end. मैले सिएसएस पढाउँदाखेरि फ्रन्ट एन्ड, जेएस पढाउँदाखेरि जाभास्क्रिप्ट भनेको फ्रन्ट एन्डमा पनि रन हुन्छ, हाम्रो ब्राउजरमा पनि रन हुन्छ र सर्भरमा पनि रन हुने भनेको ब्राउजर के अरे सर्भरमा पनि रन हुने ल्याङ्ग्वेज भनेको जाभास्क्रिप्ट हो है। पछि यसको म History, JavaScript भनेको चाहिँ एउटा ल्याङ्ग्वेज, जस्तो जाभास्क्रिप्टबाट चाहिँ वेबसाइट मात्र, वेबसाइटको फ्रन्ट एन्ड ब्याक एन्ड मात्र होइन कि जाभास्क्रिप्टबाट एप डेभलपमेन्ट पनि गर्न मिल्छ।
Java.
एप्लिकेसन थाहा छ नि, पब्जीहरू खेलेको छ होला नि इक्जाम्पलको लागि, मोबाइलहरू के अरे फेसबुक, इन्स्टाग्राम, युट्युब सबै चलाएको छ नि होइन।
खेला। चला।
त्यस्तो खालको एप्लिकेसन बनाउनको लागि पनि हेल्प गर्छ जाभास्क्रिप्टले। डेस्कटप एप्लिकेसन चलाएको छ, जस्तो भिएस कोड, भिएस कोड छ नि, भिएस कोड भनेको जाभास्क्रिप्टको फ्रेमवर्कमा बन्या हो, जाभास्क्रिप्टमा बनेको इलेक्ट्रोन भन्ने फ्रेमवर्क हुन्छ होइन। भनेको डेस्कटप एप्लिकेसनहरू पनि केले बनाउन हेल्प गर्छ? जाभास्क्रिप्टले। आइओटी सुनेको छ?
Java.
IoT,
Internet.
IoT internet of things, रोबोटिक्सहरू सुनेको छ?
Internet.
अँ, सुने।
रोबोटिक्स, एआई, आइओटी जता पनि रन हुने, जता पनि रन हुन्छ यो जाभास्क्रिप्ट भनेको, त्यस्तो खतरा ल्याङ्ग्वेज हो, बुझ्यो? जस्तो हामीले के गरेको हो त भन्दाखेरि जस्ट जाभास्क्रिप्टको सानो पार्ट सर्भर बनाउन, ब्याकएन्ड बनाउनको लागि चाहिँ हामीले के गर्ने हो त, यो कुरामा चाहिँ अहिले चाहिँ युज गर्ने हो। तर जाभास्क्रिप्ट स्कोप के छ? धेरै छ। यदि तिमीहरूले जाभास्क्रिप्ट राम्रोसँग सिक्न सक्यो भने यसको स्कोप के छ? धेरै छ। तिमीहरूले वेबसाइट बनाउन सक्यो, एप्लिकेसन पनि यहीँबाट बनाउन सकिन्छ।
धेरै छ।
अनि अरू के के भने मैले डेस्कटप एप्लिकेसनहरू, आइओटीको कुराहरू, इन्टरनेट अफ थिङ्सको कुराहरू, रोबोटिक्सको कुराहरू, एआईसम्म गर। पाइथन भन्छ नि एआईको लागि। जाभास्क्रिप्टबाट पनि एआईहरू गर्न मिल्छ, सबै कुराहरू गर्न मिल्छ है। यति फ्लेक्सिबल ल्याङ्ग्वेज हो कि यो। अरू पनि ल्याङ्ग्वेज राम्रो छ फेरि, यो मैले यसको मात्र गुणगान गाइदिएको, यसलाई मात्र तारिफ गरेको, तर अरू पनि तारिफ योग्य ल्याङ्ग्वेजहरू छन्। तर हामीले जाभास्क्रिप्ट पढ्ने भएको भएर त्यो गरेको त मैले जाभास्क्रिप्टको बारेमा थोरै भनिदिएको है। ल एक्चुअली सर र हेर्दा भयो, मेन कुरा भनेको यिनीहरू कसरी कनेक्ट हुन्छ भन्ने कुरा चाहिँ बुझ्नै पर्यो। ल ठिक छ, त्यही कुरा एक्सप्लेन गरिदिनु पर्ने छ कि भयो यो कुरा? यति कुरामा चाहिँ एउटा वेबसाइटले कसरी काम गर्छ भन्ने बुझ्यो नि होइन?
यो त
बुझ्यो।
यो भनेको लास्टै इम्पोर्टेन्ट कुरा हो। अब भोलिको टपिक्स भनेको यसमै अलिकति एडिसनल हुँदै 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 जान्छ क्या होइन। अब फ्रन्ट एन्डले ब्याक एन्डले डाटा पठायो होइन, अब ब्याक एन्डले डाटा पायो कि पाएन भनेर फ्रन्ट एन्डलाई कसरी थाहा हुन्छ? त्यो कुराहरू चाहिँ अब हामी भोलि स्ट्याटसको कुराहरू धेरै कुराहरू अझै बाँकी छ। अनि कन्फर्मेसनको कुराहरू जस्तो तिमीहरूलाई मैले के हो, तिमीहरूलाई मैले पढाइसकेपछि बुझ्यो कि बुझेन भनेर सोधेपछि तिमीहरूले बुझ्यो भनेर रेस्पोन्स दियो नि, त्यस्तै गरी यहाँबाट यहाँ त गयो, अब रेस्पोन्स पठाउनु पऱ्यो नि त। रिक्वेस्ट रेस्पोन्सको कुराहरू धेरै कुराहरू चाहिँ हामीले पढ्न बाँकी छ। यो डायग्राम बनाउँदा पनि हुन्छ कपीमा, अनि यसको डायग्रामको अलिकति पार्ट भनेको यतापट्टि छ होइन, यो कुराहरू छ। ल, यो पुरै स्क्रिनसट लिँदा नि हुन्छ। ल, मैले रेकर्डिङ चाहिँ बन्द गरिदिन्छु है त।